साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो गाउँघर देखाउँदैछु तपाईहरुलाई। यो माथि पछाडि देखिरहेको घर चाहिँ मेरो साइला ससुराको घर हो। अनि यो पछाडिको चाहिँ मेरो घर, यो चाहिँ मेरो घर हो, यहाँ छ। अनि म चाहिँ यो टोयलेट बाथरुमको छतबाट गरिरहेको छु भिडियो चाहिँ। यो मेरो बाख्राको खोर, त्यहाँ पर छ बाख्रा। यो चाहिँ बर्खामा राख्ने खोर हो यो चाहिँ। अनि अलिक पर देखिने चाहिँ हिउँदोमा बारीमा राख्छौँ यसरी मल गर्नलाई। अनि हेर्नुहोस् है, मेरो घरबाट यस्तो राम्रो राम्रो देखिन्छ त्यो डाँडा काँडाहरू। अब तपाईँलाई म ऊ त्यो साइला ससुरा घरमा लगेर जाँदैछु। म अब जान स्टार्ट गरेँ साइला ससुरोको घरमा, सासूको घरमा। मेरोबाट एकैछिनमा पुग्छ, त्यो नजिकै छ है। यो मेरो भइगयो र म चाहिँ पुगेँ। घरमा चाहिँ मान्छे छ कि छैन हेर्नु है, कुखुरा, कुकुर यस्तो छ। यो चाहिँ मकैको थाङ्ग्रा हो, यो भित्र मकै छ, हेर्नुहुन्छ मकै छ। यो चराले धेरै दुःख दिएको भएर प्लास्टिकले छेक्नु भएछ। बजु तिग्लाजी के गर्दै हुनुहुन्छ हेरौँ। उहिलेको घरमा च्याख्ला खानुभएको?
च्याख्ला। साग च्याख्ला।
किन उता किचन छोड्नुभएको?
त्यहाँ त्यो साङ्ली मरस भनेर क्या।
ए।
एक हप्ता जति। यहाँ सुरुमा आएको पुग्ने दिन त उहिले आमाले पकाएको जस्तै सम्झ्यो है बज्यू भनेको त।
पहिला बर यो चुलो वरिपरि बसेर खान्थ्यो होला बाजे।
त्यही त, पुरानो घरमा।
16-18 जनासम्मको जाने हो।
अनि?
पहिला।
पहिला यो मूल घर है साथीहरू, हाम्रो मूल घरमा यहाँ बाजे बोजू हुनुहुन्छ। यहाँ बोजूले लु कुखुरा पनि एक लाती दिनुभयो बोजूले, कुकुरलाई भात दिँदै। र अब तलतिर अरू घर पनि देखाउँछु है साथीहरू। फुलमा मौरीले रस चुस्दैछ घाममा। यिनीहरूको पनि जिन्दगी रमाइलो छ। मेरो घरमै छ यसको घार चाहिँ। यो हो मौरीको घार चाहिँ। मौरी धेरै कुद्दैछ रस लिनलाई, उड्दैछ भनौँ न। यस्तो छ साथीहरू। यो चाहिँ मेरो जेठो ससुराको घर हो। अब यहाँ पनि देखाउँछु है त तपाईँहरूलाई। म जाँदैछु। यो हो घर जेठा बाजेको। त्यो पारी देखिने घर चाहिँ शेर्पाको हो। मकैको थाङ्ग्रा यो घर। यहाँ जेठा बाजे के गर्दै हुनुहुन्छ हौ? हेर्नु है त, के गर्दै हुनुहुन्छ बाजे, के गर्नुहुँदैछ?
डोको बुनेको हो, डोको।
डोको बुन्दै हुनुहुन्छ बाजे।
दाउरा बोक्नु चाहियो, मल बोक्नु चाहियो, के गर्नु है, बुढेसकालमा दुःख गर्नु पर्यो। ए, हस्, हजुर।
बाजे डोको बुन्दै हुनुहुन्छ यहाँ।
डोको बुन्दैछु।
बुनेको चित्र। यो बाजेको घर भइगयो। यो तल्लो घर पनि मेरै ससुराको घर हो, ससुरा पर्ने घर हो।
अनि चित्र हुने चित्र, भकारी हुने भकारी, डोको हुने डोको। अब एक साइजको फुर्लुङ पनि बुन्ने, खेर जाने भन्दा त।
यो बेच्ने पनि हो बाजे?
बेच्नु चाहिँ आजसम्म बेचेको छैन। अब किन्नु आइहाल्यो भने त बेच्नु नि पर्ला।
यहाँबाट चाहिँ गाउँ देखिन्छ, यसरी घरहरू छ। यो घर चाहिँ मेरो सासूको अनि साइला देवरको, त्यो पल्लो चाहिँ कान्छा देवरको घर हो। मुनि यस्तो छ है हाम्रो गाउँ। यहीँबाट देखिन्छ मेरो घर चाहिँ। यस्तो छ गाउँ। मेरो घर वरिपरि नै घर छ, घरको यहीँनिर जेठा ससुरा घर। फेरि यहीँबाट देखाउँछ सिधै। यहाँ घामले देखेन, यहीँनिर छ साइला ससुरा। यहाँ बोजू घरमा चाहिँ मान्छे रहेनछ, पुगेर आयो, त्यही भएर भित्र गफसफ गर्न पाइएन बोजूसँग।